जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
नमस्कार, जलजला अनलाइनको स्थानीय विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 सुनपुर पार्खेत भन्ने स्थानमा आइपुगेका छौँ। आज हामी यहाँ तराई मध्येको आयोजनामा भुजबीको लागतमा 12वटा यो वडामा ट्युबवेल धस्ने कार्यक्रम अन्तर्गतको एउटाको उद्घाटन को लागि सुनपुर पार्खेत गाउँमा आइपुगेका छौँ। यो कसरी के हो र यसका बारेमा बताइदिनु हुन 4 नम्बर वडाका वडा अध्यक्ष भीमबहादुर सार्कीसँग कुराकानी गर्न गइरहेका छौँ। यो के हो अध्यक्षज्यू, यो कहाँबाट आयो, कसरी यो लगानी कसको हो र यो के प्रयोजनका लागि यहाँहरूले यो ट्युबवेल उद्घाटन गर्नुभयो, के हो यो?
यो के हो भनेपछि अब हाम्रो यहाँ वर्षौँदेखि सुक्खा परिरहेको ठाउँ हो र यस कारणले गर्दाखेरि अब हामीले धेरै माग्ने क्रम त राखिरह्यौँ र जाने हामी यहाँको सदस्य रचनी चौधरी र म गएर मेटमणि सरसँग भेटघाट भयो र उहाँले भन्नुभयो म त त्यो टोलामा अनुगमन गर्छु, के गर्नु परिरहेछ म हेर्छु भनेर भन्नुभयो। फेरि उहाँ आउनुभयो, आएर सबै हेर्नुभयो। हेरेपछि जाने उहाँ गएर मैले चैतभरिमा यहाँ पानी म निकाल्छु भनेर जानुभएको थियो र पछि चाहिँ त्यहाँबाट चाहिँ उहाँले भुसेबी लम्बाइबाट चाहिँ मान्छे अनुगमनको लागि पठाउनु भयो, यहाँ जाने हेर्नुभयो र कृषि नमुना बनाउँछ भन्ने उहाँको धारणा छ र म लागिरहेको छु र आज मसिनहरू पनि आइपुगेका छन् र उद्घाटन भएको छ र साँच्चै नै यो ठाउँमा अब केही न केही हुन्छ कि भन्ने मलाई पनि लाग्छ र यहाँका जनताहरूलाई पनि केही न केही गर्न सक्छु कि भन्ने मलाई पनि विश्वास छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा के भनेपछि अब 12वटा ट्युबवेल यो 4 नम्बर वाडाको लागि हो भन्ने उहाँहरूको धारणा फोनमा पनि साँझ जाने कुरो भएको थियो र जति हुन्छ यो सुक्खा जमिन 12वटाले मात्रै त हुने छैन होला, फेरि थप होला र अहिले हामी यो पार्खेत डाँडाबाट सुरुवात गर्दैछौँ र यो सुनपुर पार्खेतबाट राम्रो हरियाली पर्यटन कृषि अब सहर भएको जाने यो ठाउँ हो, राम्रो ठाउँ पनि हो र अलिकति दुःख के छ भनेपछि हाम्रो ठाउँमा एउटा उद्योग पनि हो, हुन जरुरी पनि छ र त्यो उद्योगले अलिकति हामीलाई धुलो धुवाबाट अलिकति वञ्चित छौँ। त्यो धुलो धुवा जाने त्यसले निरन्तर गरेर राम्रो तरिकासित जहिले पहिले भन्थ्यो हामी फुहारा लगाउँछौँ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो कारणले उद्योग बढोस्, त्यसमा हामीलाई केही समस्या होइन भने उद्योगले आफ्नो संरक्षण गरेर त्यो फुहारा लगाएर पानी धुलो सम्पूर्ण कुरा धुलो धुवालाई रोक्यो भने हामी त्यसैमा हामी जनताहरू खुसी छन्। किनभने म पद र पैसाको लागि म अध्यक्ष भएको होइन, जनताको सेवा गर्छु र जनतालाई सुखी गर्छु भनेर म यस पदमा खडा भएको र अरू उहाँहरूले जिताउनु भएको छ र उहाँहरूलाई मैले सुख र शान्तिमा राख्छु भन्ने मेरो दावा पनि छ।
पल पलको खबर जलझोला खबर.com।
यसै गरी लामो समय समाज परिवर्तनका लागि कलाकारिता क्षेत्रमा काम गर्नुभएका समाजसेवी मुनाल घिमिरे हाम्रा सामु हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
तपाईँ यहाँको स्थानीय समाजसेवी पनि लामो समय समाज परिवर्तनका लागि काम गर्नुभएको व्यक्तित्व। अब यहाँ अध्यक्षज्यूले अलिकति यो धुलो सुलोको कुराहरू गर्नुभयो, यो कम्पनीको कुरा गर्नुभयो, वास्तविकता के छ, के भन्न चाहनुहुन्छ यो विषयमा? कम्पनीले समाजमा सकारात्मक नकारात्मक के असर, जनताका पक्ष विपक्षमा के गरेको छ बताइदिनुहोस् न।
मेरो अनुभव भनौँ अथवा सम्पूर्ण जनताहरूको जनगुनासोको प्रतिनिधित्व गर्दाखेरि मलाई के लाग्छ भने सिमेन्ट फ्याक्ट्रीले जति आशा र भरोसा देखाएर र यो ठाउँको लागि राम्रो काम गर्छु भनेर स्थापना भएको थियो अरे। स्थापना हुने बेला त म यहाँ थिएन, त्यो अनुसार काम केही पनि गरेको छैन। र यहाँ सिमेन्ट फ्याक्ट्रीले विकास निर्माणको लागि केही रकमहरू त छुट्याउँछ बेला बेलामा, तर त्योभन्दा पनि ठुलो महामारी सिमेन्ट फ्याक्ट्रीले जनतालाई दिइराखेको छ।
के लाग्छ भनेपछि जुन फोहरा एउटा पोल्युसनको साउन्ड पोल्युसन भयो हैन, धुवाँ धुलो पोल्युसन भयो, यो कुराहरूले नै आज ट्युबवेल गाड्न हामी बाध्य बनेका छौँ र यसले नै यो सुक्खा बन्दरगाह जस्तो खडा गर्ने स्थिति आएको छ। र मानव स्वास्थ्यको कुरा गर्नुहुन्छ भने 20 वर्षपछि यहाँ कोही पनि क्यान्सर र टिबी रोगबाट वञ्चित हुनु पर्दैन। त्यो टिबी र क्यान्सर लगाएरै छाड्छ जस्तो लाग्छ। त्यस कारणले पनि अब उठाउन त हामीले सक्दैनौँ यसलाई। यसले आफ्नो मापदण्ड अनुसार काम गरोस्। मेरो सिमेन्ट फ्याक्ट्रीलाई सुझाव छ, धुवाँ धुलोलाई रोक्न भित्रै त्यो प्रविधिहरू जडान गरोस्। र बाँकी रह्यो साउन्ड पोल्युसनको, साउन्डलाई छेक्ने जालीहरू पनि लगाओस् हैन। त्यो सम्पूर्ण कुराहरू गरेर यहाँका रोजगार नपाएकाहरूलाई रोजगार दियोस् र उचित ज्याला दियोस्। ज्यालामा पनि यहाँ बदमासी भइरहेछ, ठेक्कापट्टाको काम भइरहेछ भन्ने कुराहरू सुन्नमा आएको छ, त्यो नहोस्। यसलाई उठाउन त सकिँदैन होइन, बसे पनि राम्रोसँग काम गरोस्। र बाँकी रह्यो ट्युबवेलको कुरा चाहिँ देखिराख्नु भएको छ तपाईँले पनि, यो अहिले हाम्रो क्यामराम्यानले पनि खिचिसक्नुभयो होला। यो सुक्खा बन्दरगाह जस्तै छ, यो सबै खेतहरू अहिले बाँझो नै छन् होइन, अन्त गाउँ छ र हरियाली होला, यहाँ बाँझो छ। त्यस कारणले त्यो कामलाई पनि यसले प्रभाव पार्नेछ। अहिले हाम्रो वडाध्यक्षज्यूको पहलमा यो ट्युबवेलहरू यहाँ आएको छ। अब जसले पारे पनि, भुजबीले पारे पनि नेपाल सरकारकै हो र जनता, प्रत्येक जनताले तिरेको करबाट उठेको रकमबाट नै यो ट्युबवेल आएको छ र यसमा अपनत्व यहाँका जनताहरूलाई पक्कै पनि हुन्छ। यहाँ पानी आउन सफल होस्, यही मेरो शुभकामना छ।
पल पलको खबर जलझुला खबर.com।
यहाँको परिचय?
मेरो सीता केसी।
यहाँ अब पहिले त प्रशस्त खेतीपाती हुने, यो सिजनमा गहुँ तोरी लाग्ने थियो रे यो खेतहरूमा, अहिले खण्डहर भएछ, किन यस्तो भयो?
यो किन यस्तो भयो भने सर, यहाँ यो जुन यो फ्याक्ट्री बस्यो, हामीहरूलाई धुलो धुवाँले यस्तो यस्तो गर्मी दिनहरू आइराखेको छ। हामीलाई धुलो धुवाँले एकदम असर गरिराखेको छ। हाम्रो यो सुक्खा भयो, हाम्रो सिँचाइ भएन, हामी एकदम वञ्चित भइराखेका छौँ। एकदम असर गरिरहेको छ हामीलाई यो फ्याक्ट्रीले। हामी कसरी बाँच्ने, हामी जनताहरूले, हामीले कसरी, हामी गरिब जनताहरू हामी कसरी बाँच्ने, हामीले कसरी खेती किसानी गरेर खाने? धुलोहरू उडेर हामीले तरकारी खेतीहरू गर्छौँ, हामीले तोरी छर्छौँ, सागपातहरू हामीले खेती गर्छौँ, त्यसमा आएर फ्याक्ट्रीको धुलो, सिमेन्टको धुलो आएर त्यसमा बसिदिन्छ। हामीले कपडाहरू धोएर सुकाउँछौँ, त्यसमा पनि धुलो आएर बसिदिन्छ। हाम्रो लागि कस्तो असर गरेको छ, यसको लागि नियन्त्रण गर्नको लागि हजुरहरूसित माग्दछु।
अनि नियन्त्रण गर्न के गर्नु पर्ला जस्तो लाग्छ यहाँले? नियन्त्रण त भन्नुभयो, सिमेन्ट फ्याक्ट्रीलाई यो गर्दै हुन्थ्यो भन्ने सुझाव के दिन चाहन्छु? यो गरे हामी जनता सुरक्षित हुने थियौँ भन्ने के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँले?
हामीलाई भरिसके यहाँबाट उठाउनै भए हुन्थ्यो जस्तो लाग्छ सर। त्यही पनि सकिन्न भने नियन्त्रण गर्न हजुरहरूसित।
पल पलको खबर जलझुला खबर.com।
परिचय?
मेरो विष्णु अधिकारी, यहीँ सुनपुर 8मा बस्छु।
तपाईँको भनाइ के छ त, यो समाजमा समस्या के छ?
मुख्य कुरा के छ भने हाम्रो सिँचाइमा पहिलेबाटै कमजोरी हामी भएन भनेर यत्रो उद्योग राख्दैमा हाम्रो कमजोरी, हामी जनताको जो कमजोरी भयो, गल्ती भयो, त्यो राख्न नदिए भए हामीलाई राम्रो हुन्थ्यो। राख्न दिइयो, गल्ती गर्यो, त्यसले गर्दा हामीलाई असर मस्तै छ। सिँचाइको पनि कमी भएको, जनता भयौँ धेरै, कुलोको थोरै छ, पानी छैन हाम्रो। त्यो भावनाले खेतीपातीको पनि हामी मस्तै कमी कमजोरी छौँ। भएन भनेर हाम्रो सबै कमजोरी भयौँ। अब धनी मान्छेले त हरेक गरेर दिन काट्छन्, गरिबलाई दुःख छ सर। हामी कसरी बाँच्ने? हामीले अलिकति तरकारी खेती गऱ्यो भने खाना नबन्ने भयो, खेती गऱ्यो भने लाला।
किन खानापान मिल्दैन तरकारी खेती?
त्यो धुलो आयो नि त सर, सिमेन्टीको धुलो आयो।
केमा आउँछ धुलो?
साग सब्जीमा आउँछ, गोपीमा पनि आएर बस्छ, प्याजहरू लाछन् तिनीमा पनि बस्छ। अब हरेक हुन्छ नि सर।
अनि त्यो फल्न दिन्न त्यसले?
फल्न त दिन्छ, खाने बेला असर गर्छ भन्न खोजेँ। फल्न त सिँचाइ छैन त फल सर, कसरी फलुस्? पानी छैन, सिँचाइ नभए कसरी फलुस्? जे गर्छौँ उही हुन्न।
अनि सिमेन्ट फ्याक्ट्रीले के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
सिमेन्ट फ्याक्ट्रीले त अब हरेक गरिब गुरुबालाई तनखा अलि राम्रो दिने, देशीलाई छुट्टै यहाँ पहाडेलाई छुट्टै दिएको छ, त्यो पनि कमी कमजोरी हो नि सर। त्यस्तो होइन नि, गरिबले काम गर्न जान्छन्, दुःख पाछन्, अरूलाई उहाँ देशीलाई धेरै तनखा दिन्छ, यहाँकालाई थोरै दिएको छ।
किन, कारण के होला?
खै के हो सर, उसैले जान्ला त्यो त, हामीलाई के थाहा के कारण हो, हाम्रै गाउँले कमजोरी हो कि।
पहिले त यो रोजगारी दिने भन्ने सहमति भएको थियो होला, अब त्यो अनुसार
एकदमै भएको थियो सर। म पनि तैँको सदस्यमा बसेको थिएँ, सबै दिन्छ भने हो, गाउँले दिएको व्यक्तिलाई एउटालाई जागिर दिउँला भने हो, त्यो पनि खै अलि ठुला मान्छे बोल्ने मान्छेको बिक्छ, धनीको थुक बिक्छ, गरिबको चामल पनि बिक्दैन सर, के गर्ने, त्यस्तै छ हाम्रो यहाँको।
के भन्न चाहनुहुन्छ त कम्पनीलाई?
कम्पनीले अब सबैलाई राम्रो गर्ने, सबभन्दा त्यो धुलो धुवाहरूलाई कसरी संरक्षण गर्न सक्छ गर्ने, त्यसले हामीलाई असर नपारिदिने, गरिबलाई पनि तनखा एक नासे दिने, राम्रो गरेर बस्ने, बसिहाल्यो उद्योग खोलीको, अब के त्यसलाई के गर्ने, हामीलाई गाउँलेलाई गर्न त गरेको छ सर अलिअलि त, तर भए पनि जो पहिले भने हो त्यो गरेको छैन। पहिले भनाइ गरेर त्यो उद्योग खोल्या हो, त्यो भनाइमा अहिले पुगेको छैन हामीलाई।
पल पलको खबर, जलजुला खबर.com।
को परिचय?
मेरो नाम रचन चौधरी हो, 4 नम्बर वडा महिला सदस्य।
अनि के छ यहाँको भनाइ?
भनाइ त अब खै हाम्रो यस्तो हरियाली छैन, सुक्खा छ गाउँ, हेर्नु अब सधैँ जताकतै हरियाली छ, हाम्रो यस्तो छ। अनि हामी अध्यक्ष र म गएका थियौँ काठमाडौँ। त्यस बेला हाम्रो मेटमणि सरसँग, सर हाम्रो यस्तो भयो अनि यस्तो भयो, अनि हाम्रो हरियाली छैन, सबै सुक्खा छ, खेतीपाती कसरी गर्ने, पानी छैन भन्दाखेरि ल मेरोमा मैले जसरी भए पनि चैतको महिनामा हजुरको चाहिँ त्यहाँ बोरिङ राखिदिन्छु भन्ने बाचा गर्नुभएको थियो र त्यस कारणले चैतको महिना नै आयो। हामी एकदम खुसी भएको छौँ सर, तर सक्सेस होस् भन्ने हाम्रो यही नै प्रार्थना छ। अब फ्याक्ट्री त के गर्ने सर, अब पहिले ठुला बडाको हातमा भयो कि हामी गरिब जनताले जानेनौँ कि बुझेनौँ कि, त्यसले गर्दाखेरि हामी अब ल सिग्नेचर गर्नु भन्नुभयो, हामीले सिग्नेचर सबैले गरिदियौँ। अनि अहिले आएर यस्तो हुने रहेछ, हामी गरिब दुखी।
के भएको छ? सिमेन्ट फ्याक्ट्रीले के गलत गरेको छ?
गलत त हाम्रो यी थोरै तरकारी रोप्छौँ सर, यसमा आएर धुलो बस्दिन्छ। अनि त्यसको क्यान्सर पीडित नै हौँ हामी होइन। अनि त्यसले गर्दाखेरि अब यसलाई निरन्तर चाहिँ राम्ररी गरिदियोस् भन्ने मेरो भनाइ छ सर।
के भन्न चाहनुहुन्छ? नियन्त्रण गर्ने के गरेर नियन्त्रण गर्ने?
नियन्त्रण त अब अलि जान्ने बुझ्नेको अब पहलमा हुन्छ कि अब नियन्त्रण गर्छु भनेर के ल्याइदियो, मिसन चाहिँ ल्याएर उहाँ रामपुरमा राख्दैछ सर। हाम्रो यहाँ 8लाई धेरैभन्दा धेरै साबिक 8लाई असर परेको छ। नियन्त्रण उहाँ राख्दै यहाँ गरिबले धुलो धुवा अब उहाँ चाहिँ राखिदिनु भयो, पहलको रहेछ कि के को रहेछ, अब उतैतिर गयो सर।
उहाँ सबै धनी रहेछन् उतातिर।
अब हामीले भनाइ चाहिँ हाम्रो यी 8मा बस्नु, साबिक 8मा बस्नुहोस् भन्ने चाहिँ हाम्रो भनाइ थियो कि र उता गएर बस्यो, के गर्ने त।
पल पलको खबर, जलजुला खबर.com।
यहाँको परिचय?
मेरो कुलबहादुर गौतमी विक हो।
तपाईँको भनाइ के छ?
मेरो भनाइ के छ भने अहिले हाम्रो यो 2 साल पहिले जनप्रतिनिधि यहाँ हाम्रो वडाको भइसकेपछि हाम्रो वडा कार्यालयबाट वडा प्रतिनिधि अध्यक्षज्यूबाट ठुलो पहलमा सबभन्दा पहिले पानी यो बेल्टामा पानीको एकदमै खानेपानीको एकदमै कमी र नभएको र सिँचाइको लागि नभएको हुँदा खानेपानीको लागि पनि जोड प्रयास उहाँले गरिरहनु भएको थियो। यो सिँचाइको लागि पनि उहाँले अहिले गएर यहाँ 12वटा ट्युबवेलको व्यवस्था गर्नुभएको छ। यो ट्युबवेलको व्यवस्था सफल नभए हामी यस वडाबाट चाहिँ हामीलाई मूल समितिमा 7 जनाको एउटा टिम बनाउनु भएको छ। त्यसको म अध्यक्षमा मलाई बनाउनु भएको थियो र म अध्यक्ष र सचिव लमै भुजबी कार्यालयमै गएर यो कुरो राख्ने बेला हाम्रो त्यहाँ ट्युबवेल सफल हुँदैन कि भन्ने बेला नभएमा बोरिङमा जाउँला, बोरिङ बनाउँला, एउटा खनेर हेरौँ भन्ने भुजबीबाट हामीलाई आश्वासन भयो। र यो सिमेन्ट फ्याक्ट्री बारेमा यो सञ्चालन भएपछि त्यहाँ ठुल्ठुला बोरिङहरूले खनेर लगभग आसपासका यो वार्डको 7 र 8 यो साबिक 7 र 8 को पानी पनि त्यसले थुतेर त्यहाँ हामीलाई यहाँ सुक्खा बनाइराखेको छ। यहाँका कुवाहरू पहिलेका यिनीहरू कुवाहरू सुके, सफल भएनन्, सुके। अहिले यो बोरिङ यो ट्युबवेल सफल नभएमा बोरिङमा जाने भन्ने हाम्रो भइराखेको छ। यो ठाउँ कस्तो रहेछ भने हाम्रो यो ठ्याक्कै 4 नम्बर 7 र 8 को वार्ड भनेको यहाँ पानीको लागि सुविधा यत्रो वन जङ्गल छ, ताल तलैयार छन्, सिमसार क्षेत्र छन् र भए पनि यहाँ त्यो पानीको स्रोत भूभाग यहाँ नमिलेको भएर यो ठाउँमा आएन।
नआएपछि यो बेल्टामा, यो तल्लो पार्खे सुनपुरको बेल्टामा लगायत सफल हुन्छ, बोरिङसम्म सफल हुन्छ भन्ने हामी सबैको बुझाइ छ। बोरिङ, डिप बोरिङ ट्युबवेलको लागि यहाँ यो अहिले आज खनिने सुरु उद्घाटन भएको यो यसलाई हेरौँ, खनेर हेरौँ, नभएमा गरौँला भन्ने हाम्रो सबैको भनाइ त्यही छ। तर सफल होला जस्तो लाग्छ यो बेल्टामा। र हामीहरू यस सबभन्दा यो फ्याक्ट्रीको सम्बन्धबाट पीडित भनेकै धुवाँ धुलो र यसको पानीको समस्या, यसले हामीलाई सुविधा दिएन। एउटा बोरिङ खनिदिएको छ, त्यो 7 र 8 कमसेकम यहाँ 1200-1400 घरधुरीको सङ्ख्यामा रहेको यो 7 र 8 सुनपुरलाई एउटा बोरिङ खनिदिएको छ। त्यही सञ्चालन अझै पनि हाम्रा टोल टोलमा पुगिसकेका छैन। खास खास बिच बिच टोल टोलमा गएको छ पानी, अझै धेरै टोलहरू बाँकी छन्, यो 7 र 8 टोल बाँकीहरू छन्, पानी खुवाउन यसले सकिराखेका छैन। र हामीलाई खानेपानीको समस्या सम्बन्धी त्यत्तिकै हाहाकार नै छ। अहिले वडाबाट, प्रतिनिधिबाट, अध्यक्षबाट पहल भइरहेको छ खानेपानीको पनि। हामी 7 र 8 वासीहरू सुविधा पाउँछौँ भन्ने आशामा छौँ। र यो सिँचाइको लागि अहिले हामीले मोटामोटी अस्तिको बैठकमा हामी समितिहरू यहाँ दुईवटा समिति गठन गरेर यो क्षेत्रमा 22वटा सुनपुर, हाम्रो तल्लो भगारे भने सुनपुर पार्खेत, अलि माथिल्लो सुनपुर लगाएर 22वटा ट्युबवेलको हामीले यहाँ मोटामोटी टिप्पणी गरेका छौँ। यो ठाउँ ठाउँमा सहमति गरेर राख्ने भन्ने टिप्पणी गरेका छौँ। यसमा ट्युबवेल सफल अलि माथिको बेल्टामा नहोला, त्यहाँ बोरिङ अनिवार्य, बोरिङ नभएर हाम्रो यहाँ सफल हुँदैन भन्ने सबैको भनाइ छ। र यो ट्युबवेल जहाँ सफल हुन्न त्यहाँ बोरिङ हामी गराउने जमर्कोमा छौँ। यो आशा दिया हुनाले, भुजबीले आशा हामीलाई दिया हुनाले त्यो गर्न हामी पहलमा छौँ।
पल पलको खबर, जलझुला खबर.com।
तपाईँको नाम?
मेरो विजय कुमार पुन, मेरो पार्खेत टोल।
अनि के छ तपाईँको भनाइ?
मेरो भनाइ त्यही हो, अब सिमेन्ट फ्याक्ट्रीले चाहिँ अब वर्ष वर्षमा चाहिँ तपाईँको अब 25-30 लाख दिन्छ अरे, त्यो चाहिँ सबै जनतालाई थाहा हुनु पर्यो। अनि चाहिँ त्यो पैसा कहाँ कता कता लगानी लगाउँछ, कता विकास गर्छ, त्यो चाहिँ सबैलाई जानकारी हुनु पर्यो। अनि सिमेन्ट फ्याक्ट्रीले सबैभन्दा मुख्य कुरा के हुन्छ भने 7 र 8लाई सबैभन्दा के भन्छन् मागेको ऊ चाहिँ पुरा गरिदियोस्, अनि चाहिँ जनताहरू कराउनेवाला।
मजदुर ठग्ने कुरा थियो नि, त्यो के हो?
एकदम मजदुर ठग्नेमा चाहिँ त्यो मेरो विचारमा सबैभन्दा कम्पनीले पनि अब त्यो सकेसम्म त्यो मजदुरलाई कम्पनी थुरो लगाइदिए त हुन्थ्यो कि भन्छु के र।
अनि कति तपाईँ 230 रुपियाँ ठग्यो भन्दै हुन्थ्यो अघि, के हो त्यो?
त्यो तपाईँको यो हो, यहाँ काम गर्ने मान्छे तमाम छन्, तपाईँको 350मा काम गर्छन्, उहाँ 570 दिन्छ अरे। त्यो 570 दिन्छ भन्ने कुरा अब मैले सुने हुँ। अनि अब मेरो जहानले पनि 570 पाएको छ है कम्पनीको तर्फबाट हो। अनि चाहिँ अब अरूलाई सोध्छु र अरू जानेवाला सोध्छु र कति ल्याउँछ भन्दा 350 ल्याउँछ भन्छन्।
किन त्यस्तो ठगिएको?
अब खै त्यो अब मलाई थाहा छैन, अब ठेकदारहरूले ठग्या हो कि अब कम्पनीले त नठग्नु पर्ने, उसले 570 दिएकै छ अरे।
जयवीर मिडियाको प्रस्तुति जलझुला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझुला अनलाइन टेलिभिजन।